म नेपाल चाहिँ अहिले एउटा म्युजिक भिडियोको लागि आएको हो र यसको सुटिङ पनि सकिसकेको छ, अब रिलिजिङको तयारी।
ढाका टोपी बोलको गीत छ क्यारे होइन, अलिकति केही गुनगुनाइदिनु मिल्छ?
आँखा लोभी क्यानम मन पापी भो, मलाई लट्ठै बना।
कसले गाउनु?
यो गानालाई चाहिँ हाम्रो रामजी लामिछाने सरले डिरेक्सन गर्नुभएको छ र कोरियोग्राफी पनि उहाँको नै हो। अनि मेल सिङ्गर चाहिँ निशान भट्टराई र
म्युजिक भिडियो बनाएको छ, तपाईँलाई चाहिँ कसरी अप्रोच आयो?
उहाँलाई चाहिँ म धेरै टाइमदेखि चिन्छु होइन। हामीले साथमा काम गर्ने पहिलादेखि नै अपर्च्युनिटी खोजी नै रहेको थियो। अब मुभिजहरूमा चाहिँ अहिले फिलहाल उहाँको आफ्नो अरू मुभीको सिक्वेल नै बन्दैछ, त्यही भएर चाहिँ त्यसमा अलिकति हुन सकेन, सायद इन फ्युचर हुनसक्छ। बट उहाँले गाना बनाउँदै हुनुहुन्थ्यो, त्यसमा अब मैले गर्न सक्ने अवस्था पनि थियो र उहाँले यो गानाको लागि मलाई अफर गर्नुभयो। अनि I'm very glad कि मैले यो गाना गर्ने मौका पाएँ सुभाष प्रोडक्सनमा। अनि टिम पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई, किन भन्दा हामी जुन ठाउँमा काम गर्ने हो यत्रो दिन 40 45 50 दिनसम्म एउटा मुभीको सुट हुन्छ होइन, त्योभन्दा धेरै पनि लाग्छ। फिमेल सिङ्गर चाहिँ हाम्रो अन्जु पन्त दिदीले गाउनु। यसमा आउनुको कारण चाहिँ के भन्दा अब अहिले त धेरै म्युजिक भिडियोहरू बनिरहेको छ because of covid र सबैले आफ्नो आफ्नो तरिकाले प्रमोट त गरि नै राख्नु भएको छ। अब हामीलाई के भयो भन्दा अब सुभाष थापा प्रोडक्सन पहिलादेखि नै अब उहाँहरूले आफ्नो मुभिजहरूलाई यहाँ प्रमोट गर्दै आउनु भएको थियो र यस्तो सोच्दाखेरि ल ठिकै छ नि त, अब अरू अरू ठाउँमा गर्नुभन्दा एउटै ठाउँमा गरौँ, राम्रो प्लेटफर्म छ र अलिकति डिफ्रेन्ट गरौँ भन्न खोजेर गरेको। म सम्पूर्ण नेपाली दर्शकहरूलाई सबभन्दा पहिला त नमस्कार भन्न चाहन्छु। म केइशा रावत र अहिले यो कोभिडको बेलामा हाम्रो दशैँलाई एकदम राम्रो र सुरक्षित तरिकाले मनाउनु होला, किनभने सबभन्दा पहिला हाम्रो हेल्थ हो र आफ्नो घरको परिवारको बुजुर्गहरूलाई र आफ्नो सानसानो बालबालिकाहरूलाई ध्यान दिनुहोला र खुसीको साथ मनाउनु होला।
आज नेपाल आउनु भएको छ, कुन के कारणले हो, दर्शकलाई बताउनुहोस्।
म नेपाल चाहिँ अहिले एउटा म्युजिक भिडियोको लागि आएको हो र यसको सुटिङ पनि सकिसकेको छ, अब रिलिजिङको तयारी।
ढाका टोपी बोलको गीत छ क्यारे होइन, अलिकति केही गुनगुनाइदिनु मिल्छ?
मिल्छ, गाना याद गर्नुपर्छ ल। म केटाको र केटीको सबै छ, दुइटै आउँछ। आँखा लोभी क्यानम मन पापी भो, मलाई लट्ठै बनाउने ढाका टोपी हो, मलाई लट्ठै बनाउने ढाका टोपी हो, तिम्रो मलाई मक्खै बनाउने ढाका टोपी हो। Thank you. कस्तो भन्दाखेरि अब अहिले लकडाउन त चलि नै रहेको थियो बिचमा, तर इन्डियाबाट आउनुपर्ने पनि फेरि कस्तो भन्दाखेरि इन्टरनेसनल फ्लाइट्सहरू मतलब इन्डियाको खुलेको छैन र यसको टाइममा चाहिँ अब अचानक मलाई गानाको लागि अफर आएको थियो। अनि मैले सोचेँ अब के गर्ने भनेर, अनि यहाँ फेरि लकडाउन पनि खुलिसकेको थियो, ल हुन्छ नि त जाउँ अब भनेर अरू नै वेबाट नेपाल आइयो र गानाको सुटिङ पनि गरियो। काम गर्ने मान्छेलाई कोभिडले रोक्दो रहेनछ भन्ने चाहिँ बुझ्न सकिन्छ। अहिले चाहिँ अब इन्डियामा पनि लकडाउन नै थियो होइन, तर भयो अलि 2-3 महिना जति भइसक्यो लकडाउन खुलेको। अब उहाँ त सारा कामहरू सुरु भइसकेको छ। अनि म अब अहिलेको फिलहाल चाहिँ मैले मोडलिङ नै गरिरहेको छु, मेरो क्याटलग सुट्सहरू र बाँकी अरू पनि एउटा लास्ट मन्थमा एउटा वेब सिरिज पनि गरेको छु र बाँकी चिजहरू चल्दैछ। अब यता नेपालमा छु, फेरि जान्छु अनि गर्छु।
कसले गाउनु?
यो गानालाई चाहिँ हाम्रो रामजी लामिछाने सरले डिरेक्सन गर्नुभएको छ र कोरियोग्राफी पनि उहाँको नै हो। अनि मेल सिङ्गर चाहिँ निशान भट्टराई र फिमेल सिङ्गर चाहिँ हाम्रो अन्जु पन्त दिदीले गाउनुभएको छ। यो सुटिङ हामीले सेट नै बनाएर गरेको हो, केएल टावरमा सुट गरेको, एक दिनमै भ्याइयो, 1.5 सिफ्ट लागेको थियो बिहानदेखि रातिसम्म। होइन, मलाई चाहिँ के लाग्छ भनेपछि काम गर्ने तरिका त सबै ठाउँमा एउटा नै हो होइन। के हुन्छ भने देश अलग हो र अलिकति मतलब हुन्छ नि त त्यो तौर तरिकाहरू अलिकति फरक हुन्छ, बट काम गर्ने तरिका त एउटै नै हो। सुट गर्ने सबै तरिकाहरू एउटै तरिकाले नै गरिन्छ, त्यति खासै फरक छैन।
म्युजिक भिडियो बनाएको छ, तपाईँलाई चाहिँ कसरी अप्रोच आयो?
उहाँलाई चाहिँ म धेरै टाइमदेखि चिन्छु होइन, हामीले साथमा काम गर्ने पहिलादेखि नै अपर्च्युनिटी खोजी नै रहेको थियो। अब मुभिजहरूमा चाहिँ अहिले फिलहाल उहाँको आफ्नो अरू मुभीको सिक्वेल नै बन्दैछ, त्यही भएर चाहिँ त्यसमा अलिकति हुन सकेन, सायद इन फ्युचर हुनसक्छ। बट उहाँले गाना बनाउँदै हुनुहुन्थ्यो, त्यसमा अब मैले गर्न सक्ने अवस्था पनि थियो र उहाँले यो गानाको लागि मलाई अफर गर्नुभयो अनि I'm very glad कि मैले यो गाना गर्ने मौका पाएँ सुभाष प्रोडक्सनमा।
अनि
कस्तो भन्दाखेरि एउटा आर्टिस्टको लागि रोल राम्रो हुन त एकदमै जरुरी छ, किनभने रोल राम्रो भएन, गर्ने ठाउँ पाइएन भनेपछि पनि धेरै असर पर्न सक्छ। तर मेन टिम पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई, किन भन्दा हामी जुन ठाउँमा काम गर्ने हो यत्रो दिन 40, 45, 50 दिनसम्म एउटा मुभीको सुट हुन्छ होइन, त्योभन्दा धेरै पनि लाग्छ। अनि त्यो हुँदाखेरि अब त्यत्रो टाइमसम्म मान्छेहरूसँग घुलमिल हुनु पऱ्यो, उहाँहरूसँग काम गर्नु पऱ्यो भन्दाखेरि कम्फर्ट जोन नभएसम्म गर्न सकिँदैन। किनभने चाहिँ एउटा हुन्छ नि त पिस अफ माइन्ड पनि हुन पऱ्यो र एउटा अन्डरस्ट्यान्डिङ पनि हुन पऱ्यो। यदि टिम मेम्बरहरूसँग हाम्रो अन्डरस्ट्यान्डिङ भएन र माहौल राम्रो भएन भनेपछि अफकोर्स हाम्रो पर्फर्मेन्समा पनि असर पर्छ। त्यही भएर टिम हुनु भनेको एकदमै, टिम राम्रो हुनु भनेको एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। म टिम पनि हेर्छु सबभन्दा पहिला, र स्टोरी त अब स्टोरी रोल त त्यो त भइ नै हाल्छ फर्स्ट अफ अल।
काम गर्दाखेरि मेल मोडललाई कतिको चिन्नु भएको थियो, को हुनुहुन्छ त मोडल, अनि कोरियोग्राफरसँग कतिको कम्फर्टेबल थियो नाच्नुपर्ने नेपाली वेशभूषा लगाएर होइन?
हजुर, यसमा पर्टिकुलर नेपाली वेशभूषा चाहिँ छैन होइन, मतलब इन्डो वेस्टर्न काइन्ड अफ नै छ। र जो मेल मोडल हुनुहुन्छ उहाँलाई म पहिल्यैदेखि नै चिन्छु, उहाँ पनि इन्डियामै बस्नुहुन्छ र उहाँले पनि अब युएसमा नै गर्ने भनेर कुरा भइसकेपछि अब चिनजानी थियो र उहाँसँग त कम्फर्टेबल नै थिएँ, किनभने चाहिँ पहिल्यैदेखि चिनेको मान्छे। राम्रो भयो, एकदम रमाइलोसँग सुट भयो। र डिरेक्टर सरको कुरा गर्नुपर्दा, टिमको कुरा गर्नुपर्दा एकदमै एकदमै रमाइलोसँग सुट भयो, एकदम स्मुथली गयो क्या, कुनै पनि प्रब्लम पनि आएन, केही पनि आएन। हुन्छ नि एउटा कहिलेकाहीँ सुटमा हेक्टिक पनि हुन्छ, केही पनि थिएन, एकदम इन्जोय गरेर गरेँ मैले। अनि डान्स मलाई एकदमै मनपर्छ र यो डान्स सङ नै हो, त्यो कारणले पनि मलाई एकदमै खुसी लाग्यो र सबैजना एकदम राम्रो हुन्थ्यो। डिरेक्टर सर पनि एकदमै राम्रो हुनुहुन्छ, उहाँले एकदम राम्रोसँग डिरेक्सन गर्नुभएको छ। अब दुई ठाउँमा नै काम गर्नुपर्दा हुन्छ अलिकति हेक्टिक त, तर के भन्छ मलाई के लाग्छ भने चाहिँ एउटा आर्टिस्ट भइसकेपछि आर्टिस्टको एउटा मात्रै कुनै फिल्ड सरी एउटा मात्रै कुनै ठाउँ हुँदैन पर्टिकुलर होइन। आर्टिस्ट भइसकेपछि तपाईँलाई जहाँ काम हो त्यही तपाईँको घर हो जस्तो लाग्छ कि मलाई। अब जता काम भयो त्यतै जानुपर्छ र आर्टिस्ट कुनै पनि एकै ठाउँमा बसेर काम गर्नु पोसिबल पनि हुँदैन। मलाई खुसी लाग्छ, मलाई कस्तो झन् मलाई एकदम प्लस पोइन्ट जस्तो लाग्छ कि म दुइटै इन्डस्ट्रीमा काम गरिरहेको छु। यहाँ आउँदा अलगै खुसी हुन्छ, उहाँ जाँदा अलगै खुसी, अलग अलग इन्भाइरोमेन्टमा काम गर्ने मौका पाउँदा मलाई त्यो अलिअलि भएको हेक्टिकले पनि केही फरक पर्दैन क्या। मलाई त्यो खुसीले ज्यादा खुसी भएको कारणले त्यसले ओभरल्याप गरिदिन्छ क्या मेरो हेक्टिकलाई। बाल्यकालको त धेरै यादहरू छ दसैँको, किन भनेपछि म सानो मेरो मतलब मेरो बचपन नेपालमा नै गुज्रेको, म आफ्नो हजुरआमासँग बस्थेँ। त्यतिखेर सबभन्दा रमाइलो लाग्ने भनेको के भन्दा हुन्छ नि त एउटा माहौलै अलग हुन्छ क्या, सबैजना एउटा ठाउँमा हुने होइन, मामाको घर जाने, यो त्यो, अनि टिका लगाउने। अनि हामी बच्चा छँदा चाहिँ कस्तो हुन्थ्यो भने पैसा पाइन्थ्यो क्या, अनि त्यो सबभन्दा खुसी लाग्थ्यो क्या, ल दशैँ आयो पैसा पाइन्छ, नयाँ लुगा लगाउन पाइने, सपिङ हुने होइन, त्यो चिजहरू चाहिँ एकदमै एक्साइटिङ हुन्थ्यो क्या त्यो टाइममा। त्यो चिजहरू चाहिँ एउटा यादगार छ सधैँको लागि।
त इन्डियामा चाहिँ कतिको मनाउँछ दसैँ?
इन्डियामा फेरि अलगै छ क्या, इन्डियाको अलगै क्रेज हुन्छ दसैँमा, किनभने चाहिँ 9 दिनसम्म गरबा भन्छ क्या उहाँ, 9 दिनसम्म डान्स हुन्छ क्या पुरै। अब त्यो हुन त गरबा चाहिँ मतलब गुजराती कल्चरमा मनाउँछ, तर हर ठाउँमा त्यो मनाउँछ होइन। सबैजना भेला भएर रातिको टाइममा पुरा नाच्ने होइन, अनि त्यो के भन्छ रमाइलो गर्ने, अनि बिहान साँझ पूजापाठ हुन्छ, 9 दिनसम्म एकदमै ह्यापनिङ इन्भाइरोमेन्ट हुन्छ। अनि त्यो चाहिँ एकदम खुसी लाग्छ, हामीहरू पनि त्यसलाई अटेन्ड गर्छौँ गएर।
कम्पेयर गर्नु पर्दाखेरि कहाँको मनपर्छ फेस्टिभल मनाउने तरिका?
दुइटै नै राम्रो छ, त्यस्तो यहाँ राम्रो त्यहाँ नराम्रो भन्ने छैन होइन। तर खै अब बचपन यहीँ गुजारेको भएर होला, यहाँको अलिकति त के भन्छ नि अलिकति टच हुन्छ क्या मनदेखि, अनि खुसी लाग्छ यहाँको कल्चर मलाई, मतलब त्यो पहिल्यैदेखि उ गरेको भएर। यसमा आउनुको कारण चाहिँ के भन्दा अब अहिले त धेरै म्युजिक भिडियोहरू बनिरहेको छ because of covid, र सबैले आफ्नो आफ्नो तरिकाले प्रमोट त गरि नै राख्नु भएको छ। अब हामीलाई के भयो भन्दा अब सुभाष थापा प्रोडक्सन पहिलादेखि नै अब उहाँहरूले आफ्नो मुभिजहरूलाई यहाँ प्रमोट गर्दै आउनु भएको थियो र यस्तो सोच्दाखेरि ल ठिकै छ नि त, अब अरू अरू ठाउँमा गर्नुभन्दा एउटै ठाउँमा गरौँ, राम्रो प्लेटफर्म छ र अलिकति डिफ्रेन्ट गरौँ भन्न खोजेर गरेको।
यहाँको अनुभव कस्तो लाग्यो नेपालको प्रोडक्सन टिमहरू देख्दाखेरि, त्यो रियालिटी सोको फर्मेट हेर्दा कस्तो लाग्छ?
राम्रो छ, मतलब त्यस्तो खासै डिफ्रेन्स चाहिँ लागेन मलाई होइन। सबै ठाउँमा एउटै तरिका हो काम गर्ने, र अलिकति यहाँ चाहिँ मलाई अब आफ्नै देश भएर होला, अलिकति आफ्नोपन लाग्छ होइन, सबै मान्छेहरूसँग एउटा फ्यामिलियर भएर काम गर्ने एउटा इन्भाइरोमेन्ट बन्छ क्या, त्यही भएर चाहिँ एउटा मनदेखि नै आफ्नो फिल हुन्छ।
स्टेजमा के के गर्ने योजना छ?
स्टेजमा अब ओपनिङमै गानामा अलिकति पर्फर्मेन्स गर्ने प्लान भइरहेको छ, अनि आफ्नो गानाको अलिकति क्लिपमा पर्फर्म गरेर त्यसपछि इन्ट्रो दिएर अनि गाना प्रमोट गर्ने त्यस्तै सानोतिनो प्लान छ। अब हेरौँ के हुन्छ।
गीतलाई लिएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? किनकि लाइक it's 1 year भयो है तपाईँको लास्ट रिलिज नेपाली।
नोभेम्बरमा नै रिलिज भएको थियो, त्यति सफल हुन सकेन, तर अब यो गानादेखि चाहिँ एक्सपेक्टेसन राम्रो छ, हेरौँ के हुन्छ। राम्रो बनेको छ सङ, नेपाली फोक सङ नै भन्न मिल्छ यसलाई, डान्सिङ सङ हो र तपाईँहरूले मन पराउनुहुन्छ भन्न चाहन्छु म। राम्रो गाना छ र राम्रोसँग पिक्चराइजेसन पनि भएको छ। Hope for the best.
यही गीत Okay,
यही गीतको लागि मलाई अब यो कोभिडको कारणले कति महिनादेखि आएको पनि थिएन नेपाल, अनि आफ्नो मान्छेहरूलाई भेटघाट पनि थियो र यसै लगत्तै काम पनि आयो र मलाई दुइटै काम एकैचोटि भयो, त्यही भएर सजिलो भयो। अब भेटघाट पनि हुन्छ अनि गानाको सुट पनि भयो। अब यो गाना स्याटरडे रिलिज हुँदैछ, कमिङ स्याटरडे, अनि रिलिज भएपछि 2-4 दिनपछि फिडब्याक लिएर अनि जाने प्लानिङ गर्छु। आर्टिस्टको लागि काम नै त सबैभन्दा ठुलो कुरा होइन, कामको लागि उहाँदेखि यहाँ आएँ भनेपछि अब अर्को राम्रो काम पाएँ भनेपछि अफकोर्स गर्छु होला। फाइनेन्सियल त के भन्नु र, अब जे जति हुन्छ त्यति नै हो। अब एउटै गानाबाट एकदमै खुसी हुन्छु भन्नु पनि भएन, त्यस्तै हो, जति अरू आर्टिस्ट खुसी हुनुहुन्छ त्यति नै म पनि खुसी छु।
कति गानाको होल बजेट कति थियो, यहाँलाई के जानकारी छ?
खै अब प्रोडक्सनको मान्छेले अब हामी आर्टिस्टलाई कहाँ भन्छ र, अलाउ नै गर्दैन, त्यो प्रोडक्सनको काम हो।
गीतको तपाईँको बेस्ट स्टेप कुन थियो?
बेस्ट स्टेप, अब स्टेप त भनेर भन्न मिल्दैन होइन, बेस्ट स्टेप
हाम्रो दर्शकलाई देखाइदिनुहोस् न।
अब कहाँ नाचेर देखाउनु मैले, यहाँ बोल्दा बोल्दै स्टेप गरेर देखाउनु मिल्छ त? मिल्दैन नि। अब त्यो त अब गाना रिलिज हुँदैछ, हेर्नु न, अलिकति क्युरियोसिटी राख्नु न, अनि गाना नहेर्ने फेरि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.